नमस्ते, अहिले म चाहिँ एउटा घाँसे मैदानमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ ठुलो भूभाग खाली छ, घाँसे मात्रै छ। यी र यस्ता ठाउँहरूमा चाहिँ खास गरी आयरल्यान्डमा डेरी फार्महरू रहेका छन्। तपाईँ आयरल्यान्डभरि नै घुमिरहँदाखेरि तपाईँलाई एउटा कुरा थाहा छ, आयरल्यान्डको ठुलो जनसङ्ख्या चाहिँ सहरीकरण अर्थात् सहरमै मात्रै अवस्थित छ र यस्ता ठाउँहरू आयरल्यान्डमा प्रशस्तै छन् जहाँ चाहिँ पशुपन्छीहरूका ठुला ठुला फार्महरू रहेका छन्। आयरल्यान्ड खास गरी डेरी फार्महरूमा चाहिँ चिनिएको देश, जसले चाहिँ विभिन्न देशहरूमा यहाँका डेरीसँग सम्बन्धित प्रोडक्टहरू पनि सप्लाई गर्ने गरेको छ। तपाईँहरूलाई थाहा छ कि नै, आयरल्यान्डमा मात्रै 16-17 हजार डेरी फार्महरू छन्। यो बाटो हेर्नु त कस्तो राम्रो छ होइन, वरिपरि दुई साइडमा यसरी हरियाली अनि बिचमा चिल्लो बाटो कस्तो राम्रो देखिन्छ है। भनिन्छ आयरल्यान्ड प्रकृतिले दिएको एउटा सुन्दर उपहार हो, जहाँ चाहिँ हामी आइरहँदाखेरि हुन्छ नि गह्रौँको मन लिएर आउँछौँ। यहाँ आएर यसरी घुमिरहँदाखेरि तपाईँ चङ्गासँगै उड्नुहुन्छ, सर्र उड्नुहुन्छ। त्यति धेरै नेचुरल छ, त्यति धेरै स्वच्छ हावा पाइन्छ, त्यति धेरै सुन्दर छ आयरल्यान्ड। मैले यसरी भनिरहँदाखेरि कसैको मन डाइभर्ट गरेको छुइनँ, वास्तवमै सुन्दर छ आयरल्यान्ड। मैले देखेको आयरल्यान्ड वास्तवमै सुन्दर छ। कस्तो लाग्यो तपाईँहरूलाई? आज चाहिँ मैले तपाईँहरूलाई यो एउटा सुन्दर बगर लिएर आएको थिएँ, जहाँ चाहिँ हरियाली, सफा, सुन्दर दृश्यहरू देखाएँ। आगामी दिनहरूमा तपाईँहरूलाई यसरी नै अरू ठाउँहरू घुमाउने छु। म मोबाइल युट्युबर हुँ, युट्युबमा यस्ता भिडियोहरू हाल्नेछु, सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। बाई गाइज, फेरि अर्को भिडियोमा भेटौँ है त।